निर्माणको अन्तिम चरणमा रहेको नागढुङ्गा–सिस्नेखोला सुरुङमार्ग सञ्चालनको तयारी सुरु गरिएको छ। नेपालका लागि सुरुङमार्ग सञ्चालन विषय नयाँ भएकाले सञ्चालक कम्पनी छनौट गर्न आवश्यक कागजपत्र तयारी गर्नुपर्ने आयोजनाको भनाइ छ। सुरुङमार्ग सञ्चालनका लागि सेवा प्रदायक संस्था छनौट प्रक्रिया सुरु गर्न आवश्यक कागजपत्र तयारी गरी राय सुझाव तथा स्वीकृतिका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पेश गरिएको आयोजनाले जनाएको छ। आधुनिक सुरुङमार्ग सञ्चालनको कम्तीमा 10 वर्षभन्दा बढी अनुभव भएका कम्पनीलाई छनौट गर्न सकिने बताइएको छ। नागढुङ्गा–सिस्नेखोला सुरुङमार्ग आयोजनाका परामर्शदाता कम्पनी निप्पन कोइकाले यस वर्षको दशैंसम्म आयोजनाको निर्माण सम्पन्न गर्ने र काम सम्पन्न भएको केही महिना आवश्यक तयारी गरी पुसदेखि सञ्चालनमा ल्याउने तयारी भइरहेको जनाएको छ। आयोजनाको हालसम्मको प्रगति 90% छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आइतबार सुरुङ मार्गको स्थलगत अवलोकन गरेका छन्। सुरुङ मार्ग निर्माणका लागि जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकासँग 16 अर्ब 63 करोड रुपैयाँको ऋण सम्झौता भएको छ।